नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार श्री पोखरेल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2016 साल श्रावण 12 गते इटरी सुनसरीमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल इटरीमै बस्दै आइरहनु भएको छ। उहाँको वास्तविक नाम श्री प्रसाद पोखरेल हो भने साहित्यिक नाम श्री पोखरेल रहेको छ। उहाँको माताको नाम राधादेवी पोखरेल हो भने पिताको नाम स्वर्गीय लक्ष्मी प्रसाद पोखरेल रहेको छ र उहाँको प्रकाशोन्मुख लघुकथा सङ्ग्रह छ भने सम्पादित साहित्यपुञ्ज, साहित्यिक सङ्कलन, सिर्जना अभियानको आदर्श बाल सौगात छन्। साहित्य साधनामा लेख, कविता, लघुकथा, बालगीत लेख्दै आइरहनु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
लघुकथामा विशेष कलम चलाइरहनु भएको छ।
त्यसमा लम्किरहेको छु।
किन भन्दा लघुकथा सङ्ग्रह चाहिँ प्रकाशोन्मुखमा छ नि त, अब लगत्तै आउँदैछ।
हजुर हजुर
अलिकति चाहिँ कवितामा दौडिने, गजलमा दौडिने, कथामा दौडिने, निबन्धमा दौडिने, उपन्यासमा दौडिने भन्दा अलिकति फरक पाटो मुक्तकमा दौडिने भन्दा लघुकथा होइन?
हजुर हजुर।
कसरी यो लघुकथातिर मन गयो?
वास्तवमै मान्छेको जीवन धेरै मोडिलो हुँदो रहेछ। जसरी हामी यात्राका क्रममा बाटाहरू चाहिँ विभिन्न मोडमा चाहिँ गइरहेको हुन्छ, जीवनको पनि लगभग लगभग त्यस्तै हुँदो रहेछ बाटो। अब सुरु सुरुमा केटाकेटीमा कविता सविता चाहिँ लेखिन्थ्यो, गुरुहरूले पनि लेख्न सजिलो त्यही हुन्थ्यो, के हो लु लेखा भनेर लाउनुहुन्थ्यो, लेखिन्थ्यो।
हजुर।
पछि लेख्दै जाने क्रममा निबन्ध लेख्न सिकियो, अनि जाँदै गएपछि कथा लेख्न सिकियो, अनि हुँदै गइसकेपछि लेखहरू चाहिँ पढ्न थाल्यो, लेख लेख्ने चाहिँ इच्छाहरू जागृत भए। हुँदै जाँदा अहिले चाहिँ के भइरहेको छ भने मानिसहरूको समय एकदम कम, थोरै समयमा मान्छेहरूलाई अध्ययन गर्नको लागि सजिलो चिज भनेको चाहिँ लघुकथा रहेछ। र म आफैले पनि अनुभव गर्दाखेरि लामा 2-3 पेजका कथा अथवा उपन्यास अहिले पढ्न अल्छी लाग्न थाल्यो, छोडियो। लघुकथाको चाहिँ एउटा कथा पढिसक्नलाई अधिकतम 1 मिनटदेखि 1.5 मिनटमा चाहिँ पढिसकिन्छ। त बरु लघुकथाको किताब सिँगै पढिँदो रहेछ, तर उपन्यास त्यो किताबभन्दा छोटो छ भने बरु त्यो पढ्न अल्छी हुँदो रहेछ मान्छेलाई। यसरी अहिले मान्छेको रुचि पनि फरक हुँदै गएको, समय मान्छेहरूको चाहिँ कम हुँदै गएको अवस्थामा लघुकथाप्रति चाहिँ आकर्षण मेरो बढेको हो।
लघुकथाको अर्को खासियत भनेको अन्तिममा गएर व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्नु पनि हो।
त्यसलाई व्यङ्ग्यात्मक रूपमा त बिचैदेखि चाहिँ आउँछ होइन, तर अन्तिममा गएर चाहिँ त्यसले विपरीत भाव दिन सक्यो भने त्यो लघुकथालाई चाहिँ रुचिकर मानिँदो रहेछ र स्तरीय मानिँदो रहेछ।
पक्कै पनि। यसको पनि स्वाद आफ्नै किसिमको छ, अरूको भन्दा अलिक फरक नै छ।
हजुर हजुर
हामी कार्यक्रममा सिर्जना वाचन पनि गर्छौँ, लघुकथा पनि सुन्न सकिन्छ।
हजुर,
तपाईँले 1.5 मिनट 2 मिनटमा सकिन्छ भनेपछि त सकियो त।
पक्कै पक्कै।
सुनौ एउटा लु त।
म एउटा छोइ छिटो शीर्षकको एउटा लघुकथा सुनाउँछु। आज आफ्नै हातले पकाएर मिठो पारेर खाने सोचले मसला पिस्न बाहिर निस्किएँ। सिलौटो दुखी मुद्रामा देखेर ठेङ्ग उभिएँ। के भद्रो हेरेका, मनमोजी दल, सिलौटोले भन्यो।
ए अँ
मसला त पिस्नै थियो। छेउमा बसेँ। टिठलाग्दो हेराइले हेर्दै सिलौटोले भन्यो, सँगैका साथीहरू खोलामा रमाएर बसेका छन्, आफू भने रातो दिन पिसिनु परेको छ। मसला पिस्न मेरा हातै लागेनन्। सिलौटो भन्दै थियो, तिमी मानिसहरू कसैलाई शालिग्राम भनेर पुज्छौ, कसैलाई सिलौटो बनाएर दल्छौ। आखिर हामी एकै आमाका सन्तान त हौँ नि। सिलौटोले मानिसले गरेको विभेद प्रस्ट्याउन खोज्यो। म एकोहोरो भएर सुनिरहेको थिएँ। त्यसै समयमा लोहोरोले भन्यो, हुन्देऊ आमा, यी मानिसहरू आफ्नै सजातीयलाई त छोइछिटो गर्छन्, हामीलाई के बाँकी राख्नु।
आहा,
धन्यवाद।
कति मार्मिक, कस्तो आनन्दको छोटो कथा, त्यसैले त लघु कथा छोइहाल्ने के अझ, होइन?
लघुकथा।
मजा आयो। अझ त्यो सङ्ग्रह आएपछि त झन् मजा आउला।
हजुर,
आज हामी लघुकथा नै सुन्छौँ कि कविता बाल गीत पनि सुनाउनुहुन्छ?
हजुरले भन्नुभयो भने बालगीत पनि सुनाउन सक्छु।
ठिक छ, अहिले एकछिनमा सुनौला।
हजुर,
इटहरीमा बस्नुहुन्छ, इटहरीको साहित्यिक माहौल त बडो गजबको छ है, कार्यक्रमहरू भइरहन्छन् अनि मान्छेहरू जो केन्द्र भनौँ न विकेन्द्रित भएर देश हिँडे तापनि साहित्य अथवा जेसुकैमा पनि केन्द्रको अझै पनि छाप रहिरहेको छ, मफसलै भन्छन् अझै पनि होइन।
हो भन्छन्,
ठोकिने ठाउँ इटहरी चाहिँ इटहरी हुँदै जानुपर्छ, एकछिन चिया खाएर जाउँ न भनेर उत्रेर त्यहाँका साहित्यकारहरूसँग चिया खाएर पनि अनि यताउता गर्नुहुन्छ साहित्यकारहरू हिँड्दामा, यात्रामा।
पक्कै
त्यसले के कस्ता सजिला अप्ठ्यारा अनि साहित्यिक माहौलको सिर्जना कस्तो गर्दो रहेछ?
हामीलाई बडा आनन्द लाग्छ। धरानबाट पनि साथीहरूलाई आउन इटहरी नजिक, विराटनगरबाट पनि नजिक, इनरुवाबाट पनि नजिक, दमक बिर्तामोडबाट पनि साथीहरू चाहिँ त्यहाँ कार्यक्रममा पुगिराख्नु भएको हुन्छ।
नजिक। अझ यसलाई थप्दाखेरि भारतबाट नेपाली साहित्यकार आयो भने कतै जाँदैछन् इटहरीमा यसो बस्नु।
इटहरीमा बस्नुहुन्छ र हामीसँग सम्पर्कित हुनुहुन्छ र उहाँहरूसँग हामी पनि चाहिँ काहीँ छौँ भने पनि समय मिलाएर उहाँहरूसँग भेटेर बसेर चिया गफ चाहिँ गर्छौँ। साहित्यको चाहिँ के छ कसो छ त्यसको बारेमा जानकारीहरू लिन्छौँ। र विशेष गरेर हामीले इटहरीमा भारतमा रहेर नेपाली भाषामा साहित्य सिर्जना गर्नुहुने साहित्यकारहरूलाई बेला बेलामा बोलाउने, सम्मान गर्ने कार्यक्रमहरू राखी पनि रहेका छौँ। र यसले हामीलाई कस्तो आनन्दित बनाउँछ भने विभिन्न ठाउँका विभिन्न साथीहरूसँग चाहिँ हामीले पटक पटक चाहिँ यस्ता अन्तरङ्ग कार्यक्रमहरू गर्न पाउँछौँ र सम्मानहरू पनि हामीले गरिरहेका छौँ। र त्यसले चाहिँ हाम्रो पक्कै पनि उहाँहरूलाई भन्दा हामीलाई चाहिँ अझ बढी फाइदा भइरहेछ, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि हो। अब एकैछिन लघुकथामै गएँ म।
हजुर,
जस्तो मुक्तक लेख्नेहरू भेटिनुहुन्छ, गजल लेख्नेहरू, कविता, लघुकथा लेख्नेहरू चाहिँ इटहरी अथवा इटहरी आसपासमा कति जति हुनुहुन्छ तपाईँहरू? किनभने आआफ्ना सङ्गठनहरू, सङ्घ संस्थाहरू खोल्ने चलन जो चलेको छ होइन, मुक्तककारहरूको सङ्गठन, गजलकारहरूको, कवि साहित्यकारहरूको भन्छन्, अनि लघुकथाहरूको पनि त एउटा होला नि समूह।
छ, त्यस्तो समूहहरू छ। अहिले कोशी प्रदेशमा लघुकथा केन्द्र नेपाल भन्ने संस्थाको कोशी प्रदेश स्तरीय सङ्गठन बनेको छ। त्यसै गरी बेलबारी नगरपालिकाभित्र कर्ण लघुकथा मञ्च भन्ने चाहिँ गठन भएको छ। तर सर्जकहरू भने धरान, विराटनगर, इनरुवा, इटहरी, बेलबारी प्रशस्तै हुनुहुन्छ र हामी लगभग लगभग सङ्गठितै भएर पनि कामहरूमा लागेका छौँ। भर्खरै अस्ति 3 गते, भदौ 3 गतेका दिन पूर्वाञ्चलकै पनि 6-7 जना कविहरूको चाहिँ संयुक्त 24वटा लघुकथा सङ्ग्रहहरूको एकैचोटि विमोचन भएको थियो।
आहा।
त्यसमा चाहिँ कोशी प्रदेशबाट 4-5 जना स्रष्टाहरूको चाहिँ सङ्ग्रह चाहिँ विमोचन भएको छ। यसले के बुझाउँछ त भन्दाखेरि पूर्वमा रहनुभएका स्रष्टाहरू पनि, लघुकथाका स्रष्टाहरू पनि सक्रिय हुनुहुन्छ, यसरी बुझ्न सकिन्छ।
हुनुहुन्छ, सक्रिय भएर लागि परिरहनु भएको छ पक्कै पनि।
लागिराख्नु भएको छ।
हामी एउटा बाल गीत सुनौँ होला, किनभने तपाईँले बाल बालिकाको सिर्जना होइन सम्पादन पनि गर्नुभएको छ, त्यसले गर्दा झनै मिठो आउला भन्ने मैले अपेक्षा लिएँ।
हजुर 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 हजुर, ठिक छ, धन्यवाद। अब यो बालगीतहरू मैले 40-50वटा बालगीतहरू त लेखेको छु, तर त्यसमा सङ्गीतहरू चाहिँ भरिया छैन। अब त्यो हामी सर्जकहरूलाई आर्थिक समस्या नै हो।
त्यही हो।
तथापि मैले यो गरेको एउटा सानो बालगीत चाहिँ म सुनाउँछु।
हस्।
त्यसको शीर्षक छ जुन तारा। हेर्नु बाबा आकाशका धेरै तारा जुन, मलाई पनि मन लाग्यो जुन तारा छुन।
आहा।
कति राम्रो उज्यालो छ आकाशमा जुन, मन लाग्यो जुन जस्तै चहकिलो हुन। परेवाको चारो जस्तै आकाशका तारा, कति मिली बसेका ती यति धेरै सारा। यिनका आमा बुबा अनि हजुरबुबा को हो, के के खान्छन् खानेकुरा छ कि छैन जो हो।
साना देख्छु कुनै होलान् छोराछोरी यिनकै, मिलिजुली बसेका छन् सन्तान हुन् है जुनकै। दिदी बहिनी पनि होलान् कुनै दाजुभाइ, एकापसमा मिली खेल्छन् सबै रमाई रमाई। किताब कापी कलम छैन, छैन स्कुल पनि, छैनन् यिनका गुरुआमा गृह कार्य पनि। स्वतन्त्र छन् तारा जुन सधैँ रमाउँछन्, हामीलाई रमाउन यिनले सिकाउँछन्।
बडो बडो मिठो।
धन्यवाद।
हामी विश्राममा जाउँ है।
हजुर,
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार श्री पोखरेल। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। पुनः स्वागत गरेँ।
धन्यवाद।
जस्तो कि श्री प्रसाद पोखरेल श्री पोखरेल हुनुभयो, कहिलेकाहीँ रहरले हुन्छ, कहिलेकाहीँ लहरले हुन्छ, तपाईँ कसरी हुनुभयो?
हजुर, अब म अहिलेसम्म श्री प्रसाद पोखरेलकै नामले परिचित थिएँ। अब काहीँ काहीँ यो परिचयका क्रममा लामो नाम अलिक अप्ठ्यारो पनि हुँदो रहेछ र मेरो एकजना एकदम आत्मीय गुरु हुनुहुन्छ भीम खतिवडा, उहाँले डाक्टर भीम खतिवडा, प्राडा भीम खतिवडा, उहाँले मलाई सुझाउनु भयो यो श्री पोखरेल मात्रै राख्दा सजिलो होला, राम्रो होला।
ए हजुर, डाक्टर भीम खतिवडा।
अनि मैले पनि यसो सोचेँ, मलाई पनि काहीँ परिचय गर्दाखेरि श्री प्रसाद पोखरेल भन्दा एकदम अप्ठ्यारो जस्तो महसुस भइरहेको थियो। र मेरो अब प्रकाशित हुने जुन कृति छ त्यो कृतिमा चाहिँ म श्री पोखरेल भनेर चाहिँ उपस्थित हुँदैछु। र म आफूलाई चाहिँ मैले पहिला चाहिँ टेलिफिल्महरू पनि निर्माण गरेको थिएँ, त्यहाँ चाहिँ म कलाकार हुँदाखेरि श्री पोखरेलकै नामबाट चाहिँ म बाहिर निक्लेको थिएँ र अहिले फेरि पुनः साहित्यमा चाहिँ म श्री पोखरेलै भएर निक्लिन लागिरहेको छु।
ए हजुर, ए हुन त कतिजनाले कलाकारिताको नाम एउटा अनि साहित्यको नाम अर्कै राख्नुहुन्छ, तपाईँले चाहिँ एउटै नामबाट अगाडि बढौँ, छुट्याउन मात्रै खोजे।
छोट्याउन मात्रै खोजेँ अब मैले चाहिँ।
जस्तो कि कलाकारिताको कुरा ल्याइहाल्नुभयो, बालगीत पनि अघि सुनाइहाल्नुभयो।
हजुर
बालगीतलाई चाहिँ अलिकति बाल मस्तिष्कमा केही असर पर्छ कि भनेर अलिक चनाखो भएर बा मैले लेखेको गीतबाट अनर्थ पो लाग्छ कि भनेर निकै चनाखो भएर लेख्नुपर्छ र बालबालिकाका अहिलेका बालबालिकाहरूसँग चाहिँ निकै नजिकबाट भिजेको हुनुपर्छ, भिज्नु पनि पर्छ।
हजुर हजुर हजुर
किनभने पहिले हामी जुन बालकपनमा थियौँ, जस्तो अहिलेका बालबालिकाले सिलौटो नै नचिन्देलान् होइन, जुन बेलाका बालबालिका थियौँ त्यो बेलाको परिवेश अहिलेका बालबालिकामा छैन।
हजुर हजुर
उनीहरूले अहिले मोबाइल चिन्ने हुन् होइन, भन्ने कुरो आउँछ समालोचना गर्दाखेरि।
हो हो पक्कै।
तपाईँले चाहिँ बालगीत लेख्दाखेरि यस्ता के कुराहरूलाई चाहिँ अगाडि ल्याएर अथवा सत्सङ्ग गरेर अनि लेख्न थाल्नुहुन्छ?
अब कुरो कोटी गयो, मैले भन्नुपर्छ।
हजुर।
म 2058 सालदेखि लगभग लगभग बालबालिकाहरूसँग छु। आफ्नो आसपासमा चाहिँ बाल क्लबहरू चाहिँ बनाउने र ती बालबालिकाहरूसँग चाहिँ साप्ताहिक रूपमा चाहिँ भेटघाट गर्ने शनिबारको दिन, र उनीहरूका भावनाहरू बुझ्ने र उनीहरूसँगै खेल्ने रमाउने गर्दा गर्दै म अनि विद्यालय विद्यालयमा पनि गएर बालबालिकाहरूसँग चाहिँ साहित्य सिर्जनाका लागि लाग्न थालेँ।
आहा।
र अहिले यतिसम्म चाहिँ नि म बालबालिकाहरूसँग नजिक हुन मन लाग्छ। काहीँ दुई तिनजना बालबालिका खेलिरहेका छन् अथवा झगडा गरिरहेका छन् अथवा कुनै अवस्थामा छन् भने एकछिन उभिएर उनीहरूलाई म निहाल्छु र उनीहरूको के विषयमा विवाद भइरहेछ अथवा के कुरासँग खुसी भइरहेका छन् त्यो कुरालाई पक्रिने प्रयत्न गर्छु र त्यही कुराबाट चाहिँ आफ्नो सिर्जना गर्ने कुरामा त्यसलाई चाहिँ टपक्क जोडेर लिएर जान खोज्छु। हुन त अब त्यो स्तरसम्म पुगेको छ छैन त्यो त अब श्रोताहरूले भन्ने कुरा हो र विश्लेषकहरूले चाहिँ भन्ने कुरा होला, तर म कोसिस चाहिँ त्यसरी गरिरहेको छु,
एकदमै धेरै राम्रो कुरो आयो, किनभने जे सम्बन्धी लेखिन्छ उसको नजिकबाट लेख्ने प्रयास गर्नु नै ठुलो कुरा हो।
प्रयास गर्ने हो।
हामीले त गर्ने प्रयासै हो।
हजुर हजुर हजुर।
अब के सुनौँ? कविता सुनौँ।
म एउटा कविता सुनाउँछु। अहिले हाम्रो परिवेशमा नेपाली भाषा धेरै विकृत भएर गइरहेको अवस्था छ।
पक्कै पनि।
बोल्दाखेरि हामीले कुनै सभा सम्मेलन गोष्ठी आदि कहीँ पनि अथवा दुईजना बसेर अन्तरङ्ग कुरा गर्दाखेरि पनि आधा अङ्ग्रेजी आधा नेपाली चाहिँ बोल्ने चलन आइसक्यो।
मेरो पनि फुत्किहाल्छ।
मेरै पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो भाषामा अलिक सचेत हुनुपर्छ र सकेसम्म हामीले नेपाली भाषालाई विकास गर्नुपर्छ र साहित्यकारहरूले पनि सिर्जना गर्दा नेपाली शब्दहरूलाई बढी प्रयोग गर्नुपर्छ, भेटेसम्म नेपाली शब्द प्रयोग गर्नुपर्छ भन्ने मेरो भावना छ। र यसलाई चाहिँ मैले यो कवितालाई चाहिँ भानुभक्तसँग जोडेर लेखेको छु।
हुन्छ।
भानुभक्तलाई अहिले चित्त दुखेको छ अरे, अहिले नेपालीहरूले बोलेको चाहिँ सुनेर भानुभक्तलाई चित्त दुखेको छ। र अनि मैले भानुभक्तलाई चाहिँ सम्झेर के लेखेको छु भने, मलाई थाहा छ भानु तिम्रो चित्त किन दुखेको छ। कविताको शीर्षक छ मलाई थाहा छ भानु। सानामा हामीले खेल्ने डन्डी बियो बढुवा भएर क्रिकेट भएको छ। साथी साथी मिलेर खेल्ने कुस्ती अहिले रेस्लिङ भएको छ। मलाई थाहा छ भानु तिम्रो चित्त किन दुखेको छ। झ्याउरे हरायो सङ्गिनी हरायो बरु पप गीत मौलाएको छ। लोकगीत प्रतियोगितामा ऱ्याप गीतले पुरस्कार पाएको छ। मलाई थाहा छ भानु तिम्रो चित्त किन दुखेको छ। गोलीगाँठो छोप्ने आमाको फरिया विकसित भएर बुहारीको हट प्यान्ट भएको छ। आमाले मायाले दिने मकैको खाजा भन्न नजानी नजानी पपकर्न भन्न परेको छ। मलाई थाहा छ भानु तिम्रो चित्त किन दुखेको छ। हजुरआमा हराइन् कि तरुनी भएकी हुन्? हजुरआमा हराइन् कि तरुनी भएर आमा भएकी हुन्? आमा विदेशी भएकी हुन् कि आधुनिक भएर मम्मी भएकी छन्? लाला बाला सबै बेबी भएका छन्। त्यति मात्रै कहाँ हो र, त्यति मात्रै कहाँ हो र? स्वास्नी भनौँ या श्रीमती, उनी पनि बेबी या डार्लिङ भन्दा खुसी हुन थालेकी छन्। मलाई थाहा छ भानु तिम्रो चित्त किन दुखेको छ। जन्मोत्सव ढोका बाहिरबाट टुलु टुलु बर्थडे हेरिरहेको छ। जन्मोत्सव ढोका बाहिरबाट टुलु टुलु बर्थडे हेरिरहेको छ। दियो कलश चित्त दुखाएर खै कता गयो कुन्नी। क्यान्डल चाहिँ प्रमुख अतिथिको आसनमा बसेको छ। जन्मदिनमा खुवाइने तिल चामल निम्तो नपाएर बाहिरै बसेका छन्। हजुरलाई थाहा छ कि छैन, जन्मदिनमा तिल चामल खुवाउनुपर्छ। जन्मदिनमा खुवाइने तिल चामल निम्तो नपाएर बाहिरै बसेका छन्। बर्थडे भनेर लेखिएको केक भने छुरीले काटी नपरे पनि गजक्क परेर बसेको छ। मलाई थाहा छ भानु तिम्रो चित्त किन दुखेको छ। हस्, धन्यवाद।
कति राम्रो, कति मिठो। यथार्थमा भइरहेकै त्यही छ।
त्यही
आफ्नो मौलिकपन चाहिँ हराइरहेको छ।
हजुर
हाम्रो मौलिकतालाई विदेशी संस्कृतिले आक्रमण राम्रैसँग गरेकै छ।
गरेको
र यति लेख्दा लेख्दै पनि हामी आफै पनि ह्याप्पी बर्थडे भनिरहेकै छौँ, होइन?
छौँ।
खैर केही छैन। कहिलेकाहीँ त भनिन्छ पनि लेख्ने मान्छेहरूसँग त्यो लेखिसकेपछि त्यही गुण हुनुपर्छ भनेर। हामी साहित्यकारहरू जे लेख्छौँ हामी त्यो कतिको अपनाउँछौँ होला आफ्नो जिन्दगीमा।
त्यो व्यक्तिगत रूपले फरक फरक होला, मलाई त्यस्तो लाग्छ। डाक्टरले बिरामीलाई चुरोट नखानु भन्छ, तर स्मोकिङ जोनमा गएर चुरोट खाइराखेको हुन्छ।
तन्काइराखेको हुन्छ। हो
साहित्यकारहरू पनि मैले धेरै त्यस्तो देखेको छु जसले मादक पदार्थ सेवन नगर्नु अथवा अर्ती उपदेशका कुराहरू चाहिँ लेखिरहने, तर आफूहरू त्योभन्दा टाढा रहेर त्यो व्यवहार गरिरहेको त हामीले पनि देखेका छौँ।
हो,
यसर्थ त्यो व्यक्तिअनुसार फरक हुन्छ होला, मलाई यस्तो लाग्छ।
पक्कै पनि। जस्तो कहिलेकाहीँ लेख्दै जाँदाखेरि नि आफ्नो दिमागले यस्तो तरिकाको कविता लेख्छु भनेर बस्दाखेरि थपक्कै त्यो चाहिँ लघुकथा भइदिएको, यो विषयको लघुकथा लेख्छु भनेर बस्दाखेरि थपक्कै त्यो चाहिँ कवितामा ढल्किदिएको छ कि छैन?
हजुर, मेरो चाहिँ विषयमा भन्नुपर्दा त्यस्तो चाहिँ मेरो नभएर के चाहिँ छ भने, म यो विषयको लघुकथा लेख्छु भनेर लेख्दै जाँदा अर्को विषयको चाहिँ हुँदो रहेछ।
ए अँ
कविता पनि मैले आज भाषालाई चाहिँ लिएर चाहिँ म लेख्छु भन्यो भने भरे त्यो वेदनामा चाहिँ गइराखेको हुनसक्छ।
त्यस्तो चाहिँ मेरो जीवनमा चाहिँ भएको छ। मैले सिर्जना गर्दा ओर्दा चाहिँ त्यस्तो भएको छ। तर अब कतिजनाको त हुन्छ पनि होला त्यस्तो, अब म त भन्न सक्दिनँ। मेरो आफ्नो उसमा चाहिँ भन्नुपर्दाखेरि मलाई त्यस्तो लाग्छ।
अनि कहिलेकाहीँ कसैको कृति पढ्दा तपाईँ कविता र लघुकथामा विशेष कलम चलाउनुहुन्छ, बालगीत पनि छँदैछ।
हजुर,
ओहो, यो किन मैले लेखिनँ होला, कस्तो यति पनि विचार गर्न नसक्या थैट भन्ने लागेको छ कि छैन?
पक्कै हुन्छ, पक्कै हुन्छ। र म पछि परेँ भन्ने आफूलाई महसुस पनि हुन्छ। र कहिलेकाहीँ तपाईँले सिर्जना गरेका सिर्जनाहरू पढ्दै जाँदाखेरि त्यसबाट अरू धेरै सिर्जनाहरू निकाल्न सकिँदो रहेछ।
हो,
त्यसैले अध्ययनको धेरै महत्त्व रहेछ।
पक्कै पनि।
म त्यसरी बुझ्दैछु।
एउटा सिर्जना गर्नको लागि एउटाभन्दा बढी चाहिँ साधनाको रूपमा पढ्नै पर्छ, होइन?
पक्कै
अहिले यतिवटै भनेर हामी ठोकुवा नगरौँ, किनभने त्यत्रो विज्ञ होइन हामी मात्र कुराकानी गरिरहेका छौँ।
नगरौँ होइन, हजुर
एउटा सिर्जना गर्नको लागि त्यसको साधना कति गर्नुपर्छ भन्ने कुरो चाहिँ सिर्जनाको गुणस्तर हेरेर थाहा हुँदो रहेछ, होइन?
पक्कै पनि, हजुर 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 छ।
त्यसले अध्ययन जरुरी नै छ। अब एउटा लघुकथा सुनौँ होला, कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ।
म अब एउटा मूल्य शीर्षकको लघुकथा वाचन गर्दैछु। कथा यसरी सुरु हुन्छ। तिमी कति भाग्यमानी, भुइँमा फालिएको पुस्तकले भन्यो। किन आरिस गर्छौ, पालोको पैँचो त हो नि, रक्सीले भन्यो। किताबले मानिसलाई विवेकी बनाउँछ, तर रक्सीले विवेकहीन। किताबले सचेत, रक्सीले अचेत। किताबले मार्गदर्शन गर्छ, रक्सीले दिग्भ्रमित गर्छ। तर पनि मानिस पुस्तक पढ्नभन्दा रक्सी खान चाह राख्छ। त्यति मात्रै कहाँ हो र, किताब फुटपाथबाट आधा मूल्यमा बिक्री हुन थाल्यो, तर रक्सी सिसाले सजाएको दराजबाट इज्जत साथ बिक्री हुन्छ। मानिसलाई यत्रो गुण लगाएको छु, तर मलाई भुइँमा फ्याँकेर तिमीलाई सिसाको दराजमा सजाएर राख्छ मान्छे। किताबले आरिसे भावमा दराजतर्फ हेर्दै भन्यो। पहिले मानिस मात्ने गरी पढ्थे र सुरक्षा साथ किताब दराजमा राख्थे। अहिले मात्ने गरी खान्छन् र रक्सी सुरक्षा साथ सिसाको दराजमा देखिने गरी राख्छन्। भन्दै रक्सी हाँस्यो। अझ भनौँ, पहिले किताबको चाह थियो, चोरी हुन्थ्यो, तर अहिले बरु रक्सी चोरी हुन्छ, किताब हुँदैन।
वाह।
किताबलाई चित्त बुझेन। उसले फेरि भन्यो, त्यसो भए विद्वान पनि मूर्ख पनि तिमीलाई नै मन पराउँछन् त किन? मूर्खले पनि रक्सी नै खाइरहेको छ। रक्सीले भन्यो, किनकि महँगो वस्तु दराजमा सुरक्षित राखिन्छ। पुस्तकले कुटिल भावमा भन्यो, यो तिम्रो भनाइ हो, तर मानिसले आफ्नो कलेजो कुहिएपछि थाहा पाउनेछ को सस्तो को महँगो। हस्, धन्यवाद।
मिठो, साँच्चै मिठो। चाँडै तपाईँको लघुकथा सङ्ग्रह पढ्न पाऊँ। कति मिठा मिठा लघुकथा, दुईटाले मन अघाएन। हाम्रो शुभकामना छ चाँडै निस्कियोस्। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि पनि सकिन लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।